नमस्ते, म टेकबहादुर तामाङ, दाजुभाइ अटो हब प्रालीबाट। आज चाहिँ मैले दाजुभाइ अटो हब प्रालीबाट चाहिँ मैले विभिन्न किसिमका गाडीहरूको भिडियो बनाउन गइरहेको छु। त्यस क्रममा चाहिँ हामीले यो हाम्रो बाहिर रहेको जुन अगाडि अगाडि रहेको गाडीको हजुरलाई जानकारी त गराएँ। हजुरले सब लगभग गाडी चिनिसक्नुभयो होला अथवा हेर्नुभएको महानुभावहरूले चिन्नुभयो होला भन्ने जानकारी गराउँदै सुरुमा चाहिँ मैले बनाउन गइरहेको छु। यो हाम्रो चाहिँ 2010 मोडलको एकदमै फ्रेस कन्डिसनमा एक्सिडेन्ट नभएको गाडी, कुनै पनि पोरकार पनि नरहेको र एकदमै फ्रेस कन्डिसनमा रहेको 2010 मोडलको सेन्ट्रोको मैले भिडियो बनाइरहेको छु। र मैले त्यसमा भिडियो बनाउने क्रममा चाहिँ मैले इनसाइडको इन्टेरियरमा चाहिँ मैले भिडियो देखाउन गइरहेको छु हजुरहरूको लागि। एकदमै फ्रेस रहेको छ, कुनै पनि चिज बनाउनु पर्ने छैन, एकदम फ्रेस कन्डिसनमा रहेको जानकारी गराउँदै यदि आवश्यक छ भने खबर गरेर आउन सक्नुहुनेछ। हेर्नुहोस्, एकदम राम्रो छ, चिटिक्क छ सबै चिज। ब्याक साइडबाट चाहिँ यो गाडीको यस्तो फोटो आउँछ। अनि त्यसै गरी बाहिर मैले जुन गाडी देखाएको थियो यो नयाँ सेपको 2014 मोडलको व्यागनर VXI grey कलरमा रहेको छ भने यो एकदम फ्रेस छ। यो गाडी पनि आउनुहोस्, कसैले आवश्यक छ भने। एकदम जिप टाइपको, एसयुभी टाइपको, एकदमै बुढाबुढीको लागि चाहिँ एकदम राम्रो गाडी हो यो। बुढेसकालमा चाहिँ अलिकति घुँडाको यताउतिको समस्या छ भने तन्काउन पनि मिल्ने, अलिकति स्पेस बढी भएको गाडी हो यो। सानोमा पनि सस्तो, सानो गाडीमा पनि यो एकदम राम्रो रहेको छ। हेर्नुहोस्, भित्र पनि एकदम सफा राम्रो, यसको डाँसर पनि ठुलो हुन्छ भने अगाडि पनि एकदम ग्राउन्ड क्लियरेन्सको हिसाबले पनि राम्रो हुन्छ यो। एकदम सफा राम्रो 2014 मोडलको गाडीको मूल्य चाहिँ हामीले जम्मा यसको 13,50,000 राखेको छौँ भने त्यसै गरी अर्को व्यागनर यो पुरानो सेपमा हो, यो 2010 मोडलको, यसको चाहिँ मूल्य हामीले जम्मा एड गरेको छौँ यसको 8,50,000 रुपियाँ, त्यो पनि नेगोसिएबल प्राइस हो हजुरलाई। त्यसमा पनि सबै गाडीमा लगभग हजुरलाई अब हामीले सबै ट्याक्स सबै क्लियर छ, छैन भने नि हामी सबै क्लियर गरेर दिनेछौँ। हेर्नुहोस्, सबै चिज राम्रो छ, कुनै पनि चिज बनाउनु पर्ने छैन यसको पनि। त्यसै गरी हामीले अपडेट गराउने क्रममा अर्को डस्टर गाडी पनि राखेका छौँ। डस्टर गाडी छ 2018 मोडलको, बा 19मा छ भने एकदमै फ्रेस गाडी, एकदमै एसयुभी गाडी हो यो। पेट्रोल भर्जनमा छ भने यो, यसमा धेरैवटा भर्जन हुन्छ, त्यसमा पनि यो RXL हो। यसमा एयरब्याग, अलोइल हुँदैन, पछाडि वाइफरदेखि लिएर सबै नै हुन्छ यसमा। एकदम फ्रेस कन्डिसनको डस्टर एसयुभी गाडी, यसको चाहिँ हामीले एड गरेको मूल्य चाहिँ 22,75,000 छ भने त्यो पनि नेगोसिएबल प्राइस हो। त्यसै गरी अर्को गाडी चाहिँ जानकारी गराउने क्रममा 2010 मोडलको i10, एकदमै नेपालमा रिसेल भ्यालु हाई भएको गाडीहरू यो पनि मध्येमा यो पनि पर्छ। हेर्नुहोस्, मेरुन रेड कलरमा रहेको छ भने एकदम फ्रेस कन्डिसनमा रहेको छ। यो गाडीको मूल्य चाहिँ हामीले जम्मा राखेको छौँ 11,75,000। एकदम राम्रो छ, बाहिर जति राम्रो छ भित्र त्योभन्दा राम्रो छ। हेर्नुहोस्, एकदम राम्रो छ। त्यसै गरी अर्को गाडी हामीले सँगसँगै राखेको गाडी नेपालमा यो पनि एकदमै रिसेलमा रहेको गाडी, जसले पनि चढ्ने गाडी अल्टो LXI 2013 मोडलको, यसको मूल्य चाहिँ हामीले जम्मा 11 लाख मात्र राखेको छौँ, त्यो पनि नेगोसिएबल प्राइस हो भने। त्यसै गरी एकदमै सस्तो गाडी मारुति बुढो गाडी, एकदमै सबैजनाको गुरु, यो चाहिँ सबैजनाले सिक्दै आउनुभएको, सिक्नुभएको छ अथवा गाडी चलाइराख्नु भएको छ भने सबैले लाइटको लाइसेन्स निकाल्ने बेलामा चाहिँ यही गाडीले लाइसेन्स निकालेको हुनुपर्छ। र यो गाडी एकदमै बलियो पनि हुन्छ र सस्तो पनि छ। 1997 मोडलको यो गाडी जुनसुकै ठाउँमा पनि लिएर जान सक्नुहुन्छ हजुरले। यसको चाहिँ हामीले कति होला भनेर नसोध्नु होला, गाडी पनि त्यत्रो मूल्यमा आउँछ र भन्ने कुरा हुन्छ। यसको ट्याक्स स्याक्सदेखि लिएर सबै इन्सुरेन्स सबै क्लियर गरेर दिनेछौँ हामीले, पास हुन्छ, मजाले पास हुन्छ। यो गाडीको चाहिँ मूल्य जम्मा हामीले एड गरेको छौँ 1,75,000 केही दिनको लागि। आउनुहोस्, खबर गरेर आउनुहोस्। झनै यो युट्युब च्यानल हेरेर आउनु भएको छ भने विशेष छुट गरिनेछ, त्यसमा पनि आउनुहोस्। त्यसै गरी हामीले अर्को गाडी यो चाहिँ गरी खाने गाडीमा पनि पर्छ, स्कुलको लागि पनि काम लाग्छ, यो ट्रिपको लागि पनि काम लाग्छ। यदि फ्यामिली ठुलो छ भने यो फ्यामिली युजको पनि काम लाग्छ। एकदमै 7 सिटरमा रहेको छ, एकदम फ्रेस कन्डिसनमा, कम्पनी कलरमा 2011 मोडलको गाडी हामीले जम्मा राखेको छौँ 10,50,000। त्यो पनि हजुरलाई भारी छुट गरिदिनेछौँ। हेर्नुहोस्, एकदम राम्रो छ। यसको चाहिँ हामीले सिट कभरदेखि लिएर कुनै पनि चिज चाहिँ बनाउनु पर्ने छैन, गाडी स्क्र्याच पनि छैन, एकदम राम्रो छ। भित्रको इन्टेरियर साइडमा हो यो चाहिँ, एकदम राम्रो छ। हेर्नुहोस्, अलिकति उज्यालो कम भएर चाहिँ अलिकति नराम्रो आयो। एकदम राम्रो छ यो गाडी, कम्पनी कलरमा रहेको छ। यो स्टिकरदेखि लिएर सबै कम्पनी कलर नै हो यो। त्यसै गरी हामीसँग 2007 मोडलको अर्को सेमी अप्सनको मेरुन रेड कलरमै सेन्ट्रो आएको छ। यो सेन्ट्रो चाहिँ हामीले जम्मा यसको मूल्य चाहिँ एड गरेको छौँ 9 लाख रुपियाँ मात्रै हो, त्यसमा पनि एकदमै छुट हुन्छ। एकदम राम्रो छ गाडी। हामीले लगभग एक्सिडेन्ट भएको गाडी छ भने हामीले जानकारी गरेर बताएर मात्रै सबैले नबुझेको ठाउँमा बुझाएर मात्रै दिनेछौँ भने आउनुहोस्। गाडी किन्दाखेरि जुनसुकै ठाउँमा जानुहोस्, तर राम्रोसँग बुझेर मात्रै लिनुहोस् भन्ने एउटा सन्देश पनि छोड्न चाहन्छु। हेर्नुहोस्, हामीसँग अर्को 2016को ड्याक्सन गो रहेको, के अरे रेडी गो रहेको छ। यसको मूल्य चाहिँ 9,50,000 छ भने अर्को इओन पनि छ हामीसँग हुन्डाई कम्पनीको। हुन्डाई कम्पनीको इओन 2012 मोडलको, यसको पनि मूल्य हामीले जम्मा एड गरेको छौँ 9 लाख रुपियाँ हो भने त्यो पनि एकदम नेगोसिएबल प्राइस हो, एकदम राम्रो छ। लगभग हजुरहरूले चाहिँ मैले जुन जुन गाडीको विषयमा चाहिँ कुराकानी गर्दै थिएँ त्यसमा चाहिँ हजुरहरूले लगभग सबै गाडीको जानकारी पाइसक्नुभयो होला। एकदम राम्रो छ। हामीसँग जुन गाडीहरू रहेको छ त्यो गाडीको सबै मैले डिटेलमा बताइरहेको छु। हेर्नुहोस्, सबै चिज राम्रो छ। हाम्रो रिकन्डिसन चाहिँ कोटेश्वर बालकुमारी पुल ठ्याक्कै आउँदाखेरि सिसिआरसी कलेजदेखि करिडोर बाटोमा अगाडि यो नारेफाँटदेखि हजुरको लोकुन्थली निस्किने करिडोर बाटोमा लालीगुराँस स्कुल सँगसँगै रहेको छ भने हाम्रो रिकन्डिसनको नाम रहेको छ दाजुभाइ अटो हब। मैले सुरुमै राखिसकेका छौँ। हस् त, धन्यवाद। अर्को भिडियोमा नयाँ नयाँ गाडी लिएर आउने नै छु। बिदा हुन्छु, धन्यवाद।